कुनै समय एउटै सपनाबाट जन्मिएको मुक्तिनाथ विकास ब्याङ्कको एउटै नेतृत्व टिममा रहेका मिन प्रसाद गुरुङ र भरत ढकाल यति बेला एकअर्का विरुद्ध चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। कुनै बेला एउटै टेबलमा बसेर रणनीति बनाउने गुरुङ र ढकाल अहिले भने चुनावका लागि आम्ने सामने छन्। मुक्तिनाथ ब्याङ्क स्थापनादेखि नेतृत्वसम्म सहयात्रा गरेका यी दुई पूर्व ब्याङ्कर राजनीतिक मैदानमा प्रतिद्वन्द्वी बनेपछि स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 1 लाई चासोका साथ हेरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गुरुङ नेकपा एमाले र ढकाल नेपाली कंग्रेसबाट उम्मेद्वार बनेका छन्। 2079 को निर्वाचनमा स्याङ्जाका दुईवटै निर्वाचन क्षेत्र नेपाली कंग्रेसले जितेको थियो। यसपटक भने यसै भन्न नसकिने स्थिति नरहेको विश्लेषकहरूको भनाइ छ। स्याङ्जा 1बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार गुरुङले ढकालसँगको प्रतिस्पर्धालाई अनपेक्षित भन्दै तर स्वस्थ र सौहार्द प्रतिस्पर्धा गर्ने बताउनुभयो।
शिरोधार्य गरेर अगाडि बढ्ने पार्टी भएको हुनाले जहिले पनि स्वाभिमानपूर्वक उभिने, उभ्याउने र देशका आम नागरिकलाई चाहिँ त्यो अनुसारको अनुभूति दिलाउने त्यो विषयमा जहिले पनि दृढ भएर अगाडि लागेको हुनाले पनि यी मुद्दाहरू एक खालले भन्ने हो भने अहिले नेकपा एमालेको मुद्दा हो र यसमा आम जनताले पनि सहभागी साथ दिने कुरा अपरिहार्य छ र यो कुरामा आह्वान पनि गर्न चाहन्छु। आम जनताले प्रतिनिधि चुनेर गइसकेपछि आफ्ना छेउछाउका आफ्ना आवश्यकताका कुराहरू, आफ्ना समस्याका कुराहरू पनि सम्बोधन गर्ने कुराहरू हुन्छ स्वाभाविक रूपले र त्यसमा जहिले पनि यहाँहरूसँग भोलिका दिनहरूमा हातेमालो गरेर अगाडि बढ्ने कुरा स्वाभाविक रूपले म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
यस्तै कंग्रेस उम्मेद्वार ढकालले आफू युवालाई गाउँमै रोजगारी भन्ने नाराका साथ चुनावी मैदानमा उत्रिएको भन्दै मुख्य प्रतिष्पर्धा एमाले उम्मेद्वारसँगै हुने बताउनुभयो।
55 सालमा लागू भएको एउटा कानुन छ नेपालमा, त्यो कानुन अहिलेसम्म कार्यान्वयन भएको छैन, बनेर बसेको छ, त्यो कार्यान्वयन भएकै छैन।
बनेर बसेको छ।
त्यसकारण अब हामीले भोलिका दिनमा के गर्ने हो भने एकदम हामी के गर्ने भने अब चाहिने कानुन मात्रै हामी बनाउँ, नचाहिने कानुन हामीले बनाउनु आवश्यकता छैन र हामीले बनाएको कानुन चाहिँ व्यवहारिक हुनु पर्यो र त्यो कानुनभित्र रहिसकेपछि हाम्रो चाहिँ जुन राज्यका चाहिँ सार्वजनिक निकायहरूले दिने सेवाहरू चाहिँ एकदम गुणस्तरीय हुनु पर्यो, छिटो हुनु पर्यो र जनताले चाहिँ ओहो अहिले नयाँ सरकार अथवा नयाँ अहिलेको नियमले चाहिँ साँच्चै नै हो एउटा चाहिँ परिवर्तन दियो भन्ने चाहिँ हुनुपर्छ।
यो कुरामा जोड दिनुपर्छ।
त्यसका लागि हामी चाहिँ लाग्छौँ।
स्याङ्जा क्षेत्र नम्बर 1बाटै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट नेपाल पर्यटन बोर्डका पूर्व सीईओ धनञ्जय रेग्मी उम्मेद्वार हुनुहुन्छ। सबैतिर नयाँ पार्टीको चर्चा बढेको बेला रेग्मीको उम्मेद्वारीलाई पनि कमजोर आँक्न नसकिने विश्लेषकहरूको भनाइ छ।
पर्छ। त्यसमा स्याङ्जाको क्षेत्र नम्बर 1 को सांसद हुँदा स्याङ्जा क्षेत्र नम्बर 1 मा के समस्या, कहाँ बाटो, कहाँ पानी, कहाँ ढल, के समस्या छ, त्यसमा प्राथमिकतामा मेरो पक्कै पनि पर्छ। ती कुरा म उठाउने छु र सकेसम्म आवश्यकता अनुसारको बजेट विनियोजनमा सहगाम्ने छु। जब मूलै राम्रो छ, तपाईँले त्यसलाई विश्वास गरेको छ जनताले अहिलेसम्म भने तपाईँले यो फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेरै जानुहोस्।
यस्तै नेपाली कम्युनिस्ट पार्टीबाट शैलेन्द्र घिमिरे, राप्रपाबाट हुकुम बहादुर राणा, उज्यालो नेपाल पार्टीबाट रविन्द्र मल्ल स्याङ्जा 1बाट चुनावी प्रतिस्पर्धामा छन्। त्यसैगरी अन्य साना पार्टी र स्वतन्त्र उम्मेद्वारहरू समेत मैदानमा रहेका छन्। इमेज टेलिभिजनका लागि स्याङ्जाबाट सागर नेउपानेको रिपोर्ट।